गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले बिहानको 7:30 बज्दैछ। अनि मेरो मायाको फेरि खुट्टा दुखेछ अरे क्या। अब राति सुते बेला थाहा छैन, भर्खर उठेको थियो नि त एकछिन, अनि खुट्टा दुख्यो अरे। यसरी बिहान बिहान आफ्नो श्रीमतीको खुट्टा छुनु भनेको त्यो पुरुष भनेको सौभाग्य पुरुष हो, होइन त माया? यसरी श्रीमती भनेको लक्ष्मीको रूप हो नि त। अनि फेरि मम्मी बाबा भनेको फेरि भगवान्को रूप हुनुहुन्छ है। फेरि तपाईँहरूले फेरि मम्मी बाबाले छुट्यायो भन्नु होला, त्यस्तो होइन। उसको जहिले दुखी, जहिले भन्नाले जो हप्तामा 3-4 चोटि दुखी नै रहेको हुन्छ कि गाइज। म क्यामेराको अगाडि मात्र होइन, क्यामेरा अफमा पनि फेरि खुट्टा मालिस गर्छु गाइज। फेरि तपाईँहरूले फेरि ठ्याक्क म अब मेरो इन्ट्रो दिने टाइम हुँदै थियो नि त, अनि अब ल यसो देखाइदिइहालौँ न भनेर मेरो श्रीमतीको कमजोरी। सबजना उठिसकेको छ। अहिले फेरि हाम्रो बानी सबभन्दा नै छिटो उठ्ने बानी परिसकेको छ। ए अम्मो त उठ्ने भइसकेको छ छिटो, तर आज अलिक ढिलो उठेको छ है, हिजोभन्दा अलिक कम ढिलो उठेको छ आज। हिजो राति 12 बजीसम्म गेम खेलेर बस्यो नि त केटो, होइन? अनि दिदी पनि आइसक्नु छ। दिदीले आज टिका सिका लाउनु भएको छ त? ए पूजा गर्नुभएको बाहिर? घटस्थ स्थापना दसैँको पहिलो दिन। ल ह्याप्पी दसैँ दिदी। तिज भन्न आँट्नु भएको थियो क्या दिदीले, ह्याप्पी तिज। बाहिर चाहिँ यस्तो घाम गरेर चाहिँ। ल ह्याप्पी दसैँ रे घटस्थ स्थापना
दसैँको पहिलो दिन।
पहिलो दिन। ल ह्याप्पी दसैँ अम्मु।
ल दसैँ सबैलाई।
के दसैँ सबैलाई रे? अब
ह्याप्पी दसैँ।
दसैँ सबैलाई रे, मैले भन्न नि आउँथ्यो नि, दसैँ सबैलाई रे। अब जब आजबाट पहिलो दसैँ लागिसकेको छ, दसैँको पहिलो दिन। अनि एउटा त उही सुतेको छ, ऊ खुट्टा मालिस गरिदिएको सुतेछ।
हिजो त अनि डेलिभरी गर्न गएको त अनि चिनिरहेछ नि त मलाई।
कसले?
यो तपाईँ त अनि दिपा दिदीको भाइ होइन अरे।
ए हो, हिजो त म झन् जहाँ पनि त्यो यहाँ यो गर्न आएको थिएँ नि, त्यहाँ पनि यही कुरा गर्दै बसेछन् होइन। साबुन लिने ठाउँमा नि कहाँ छैन आजभोलि तिनी बहिनी गर्दै भने हुन्छन् जहाँ पनि। जे होस् मेरो मायाको अलिकति चर्चा चाहिँ धेरै छ नि त। रेगाले चाहिँ ब्रस गर्दैछ। अनि त्यस पछाडि अस्ति नै प्रज्वल सिद्धार्थले ल्याइदिएको यहाँ अझै लौका छ क्या गाइज होइन। अनि यो लौका र बफको मासु खाने, अनि तोरीको साग अम्मु टक्क लगाएर। हामी चाहिँ मासु लिएर फर्किँदैछौँ गाइज, मासु किनिसकेँ। अब यसलाई मासु दिदीले पकाउनुहुन्छ नि, हामी चाहिँ डाइरेक्ट पसलतिर जान्छौँ। के छ हिरो? मासु मासु। ल दिदी च्वास्सै मिठो बनाउनु, म चाहिँ गएको है त। नानी उठेको छैन चाहिँ? ओहो उठिसकेको छ। म मासु लिएर आइसकेँ, म जान्छु पसल अब। हस्, गुड मर्निङ। उठ अब फ्रेस हो, 9 नै बज्यो, सामान सामान मगाउनुपर्छ। म पसल जान्छु, सफा गर्छु है। Good morning. हामी जुस खान आएको छौँ। मेरो बाइक फेरि यस्तो सेक्सी देखिरहेको छ नि, मलाई मेरो बाइकदेखि अब्सेस भएको छ क्या गाइस। हेर्नु न कस्तो खतरा देखिरहेको छ यार। अझ जुस खान आएको छौँ हामी। अरूको चियाबाट सुरु हुन्छ हाम्रो जुसबाट, होइन त दाइ? आइहाल्नु भएको छ आज त त्यत्तिकै पनि कस्तो चिसो। अस्ति एक दिन दिदीले आइस हाल्नुभयो, त्यो दिनदेखि फेरि हाल्नै बिर्सिनु भएछ। अहिले चिसो खाएर बल्ल याद आउँछ, मलाई नि यादै हुँदैन थियो। आइस हालेर दिनु ल, बरु चिसो मजा आउँछ क्या। ल फाइनल्ली हामी आफ्नो पसल पनि पुगिसक्यौँ। पसल खोल्नुपर्छ, डिडा कलेक्सन। अहिले चाहिँ हामी पसलबाट फर्किसकेको छौँ कामसाम सकेर। अनि यता चाहिँ मोही छ 3 लिटर, अनि मेली पुन्क्यानलाई पनि छ। अब खाना खानुपर्छ, खाना खानुपर्छ गाइस, भोक लाग्यो, भोक लाग्यो। अनि दिदीले अब खाना पकाइसक्नु भएछ, मेरो मायाले चाहिँ सामान मगाउँदैछ। के कसो हो? ओके, पछि हामी खाना खान आँटेको गाइज होइन। अनि आज पनि हाम्रो ठुलो खसीको मासु छ, अनि आज स्पेसल भनेको तोरीको साग छ गाइज है। ए तोरीको साग अनि त्यस पछाडि टमाटरको अचार चट्ट लाएर खानुपर्छ। सिरुप सिरुप गाइज, तोरीको साग, मासु अनि अचार।
बब्बाले यस्तो मिठो भएको छ नि। अनि धेरै दिन पछाडि मही। Just wow. मैले चाहिँ खाना खाइसकेँ गाइस। के हालिदिउँ भन, म हालिदिन्छु। भन न के हालिदिउँ? मासु।
यही त होला नि।
मैले चाहिँ खाना खाइसकेँ गाइस। म र रेगा चाहिँ अब पसल, रेगा त्यहाँ छ अनि यहाँ अम्बो छ, अब अम्बो पनि खाएर जान्छ।
म चाहिँ निस्किन्छु।
हाल न ल।
भयो भयो भयो।
यति ग्रेभी ग्रेभी पुग्यो।
खानु मोलेर खानु।
दिदी खाइसक्नु तपाईँ पनि?
खानु न।
म त भयो। चिल्लो के धेरै साग हालेर खानु अर्को छ।
अँ अलिकति छ ऊ तोरीको सागे।
दिनु त साग।
सबै हालेर खानु।
ए भ्याइदेऊ न, स्वाट्ट हातले लिइहाल।
कराईमा हालेर मोलेर खानु हो।
खिलाउन थाले छैन म आजभोलि फेरि होइन।
सबै आफै हो अब।
आजकल आउने भयो कि खानु।
भाइ म निस्केँ है त, ल निस्केँ ल दिदी म। ल गाइस अब फेरि हामी पसल कुदिहाल्नुपर्छ, सामान आइसक्यो। आज चाहिँ म एकछिन उतै पसलमै बस्नु पर्ला। माया एउटा सौरभ जोशीको हेरेर एउटा गेम खेलाउनु छ के, हु नोज बेटर मी, भाइ अर भाभी भनेर के। यहाँ रेगाले एउटा मिलाइसक्यो होइन। मेरो नुडल्स चिजमा होइन सबसे फेभरेट कुन हो माया? मैले खाइराख्ने नुडल्स
करेन्ट।
तिमी भनौ ल।
थुक्पा।
हो थुक्पा।
हो र, करेन्ट धेरै खान्छ त थुक्पा।
कहाँ गरेर त्यो पनि फेभरेट थुक्पा हो नि। रेगाले पनि मिलाइ, तिमीले मिलाइ। ए कसम से ल ऊ देख्यो, ऊ अमुले त तिमी मैले थाहा पाउँदैनौ कि।
थुक्पा खानुहुन्छ हो?
नानी मरेर।
अब अरू गेम पछि खेल्नुपर्छ। बाई माया,
अस्ति ग्याममा त नानीमा मरि मरि हाँस्छ। म त त्यही दिन मर्ने।
Bye bye. सबै काम सकेर चाहिँ अहिले रुममा आइसकेको छु। अनि अहिले दिउँसोको 1 बज्दैछ। अनि आज दिपाले अस्मिताको फोटोसुट गरिदिने भनेको थियो, अनि आज चाहिँ नगर्ने भयो। अनि दिपा पसलमा गयो। आज सीमा बहिनी पनि अलिकति थोरै बिरामी भएको छ नि त, अनि हेल्प गर्नु गएको छ। हाम्रो सामान आइसकेको छ, अब यसलाई प्याकिङ गर्नुपर्छ टक्क लाएर। ल अहिले चाहिँ हामी फेरि पसल पुगिसकेका छौँ।
हेर न, हेर न, त्यसै कपाल त मिलाउनु पर्दैन है।
मिलाएको छैन कि यहाँ यसरी त हिँड्दै थियो यस्तो गरेर।
पहिले भूत जस्तो हुन्छ त, कति अनि मिलाइराख्नु पऱ्यो।
उम्,
खाजा के नखाएको अनि आज?
छैन,
खोइ
कुरेर बसेको।
स्याटपटेको वेटमा।
ए ल
भिडियो नगर्नु भन, अहिले कुटिदिन्छु भनेर रिस उठिरहेको।
के भएर सीमालाई मुड स्विङ हो सीमा?
भइहाल्छ।
ए सबैलाई एउटै हुँदो रहेछ अहिलेको जेनेरेसनको केटीलाई।
उसलाई त्यस्तो हुन्न थियो कि पहिला।
अहिले चाहिँ हुँदैन? अहिले हुँदैन?
लाइक पहिला दुख्दैन थियो र अहिले चाहिँ दुख्छ अरे कि।
ए दुइटा थियो किन माया?
झापाली यो।
अँ यो मिठो छ है सीमा, खाऊ। ठ्याक्क तिम्रो पिरियड भएको बेला यस्तै खानु मन लाग्छ होला नि।
उसलाई त्यस्तो केही खानु मन लाग्दैन।
कसलाई? तिमीलाई पनि त त्यस्तो के लाग्दैन कि? त्यस्तो क्रेभिङ हुँदैन?
पिरियड भएको बेला चाहिँ हुँदैन, अगाडि त हुन्छ नि त मलाई।
ए भने अनि ज्यान दुख्छ कि नै तिम्रो हात खुट्टा?
ढाड दुख्छ मेरो यहाँ।
हात दुख्छ?
ढाड ढाड।
ए मेरो मायाको त सबै दुख्छ यार। तेरो के दुख्छ भन्दैन त तेरो?
पहिला तेरो भन्न अनि फेरि।
आज त मैले भ्लग त्यस्तो केही बनाउन पाएको छैन गाइज होइन। आजको भ्लग एकदम छोटो बोरिङ हुनसक्छ, माइन्ड नगरिदिनु होला। अनि अब चाहिँ हामी खाना खान आँटेको टक्क लगाएर आज दिदीले गुन्द्रुक बनाइदिनु भएको छ। अलि उता सर न बेबी, के बस्नु यतै बस्छु ल। अम्मु चाहिँ आएको छैन स्टिल, अब अम्मु आउँछ खाना खान्छ होइन, सुत्छ, त्यही त हो नि गाइज।
सुत्छ।
गाउँ जाने दिन नै आइसक्यो गाइज, कति एक्साइटेड छु। त्यही हो गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। अब म पनि अब भिडियो सिडियो एडिट गर्छु, सुत्छु गाइज होइन। भोलि बिहान उठेर फेरि कामसाम गर्नुपर्नेछ होइन। अब अलिअलि काम छ तर धेरै काम छ, तर अलिअलि काम छ क्या, त्यो पनि अब भोलि र पर्सिमा सक्नै पर्ने हुन्छ गाइज। अनि अब त्यसको 2-3 दिन पछाडि हामी पनि गाउँ गइहाल्छौँ। अनि त्यही हो गाइज, ल अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.